गाइज, welcome म्याग्दीको घुमन्ते युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज मेरो सालाको घरमा आइपुगेको छु बेनीबाट। बुढी पनि हिजै आइपुगेछ, त्यही भएर यहाँ हजुरलाई यो दृश्य देखाउनलाई सुरु गरिरहेको छु। यो मेरो माइत हो, मेरो सालाको घरमा। अब हेलो गाइजहरू, मेरो युट्युब च्यानल घुमन्ते म्याग्दी घुमन्तेबाट तपाईँहरूलाई स्वागत छ। म चाहिँ फेरि मेरो यात्रामा सुरु गरेको छु। यात्रा चाहिँ म बेनी बजारदेखि म हाम्रो गाउँ घुँ, मेरो घर पनि त्यहीँ, माइत पनि त्यहीँ हो। त्यसमा जाँदैछु। बाटोमा गाडीमा चढेर हिँड्दैछु। आजदेखि मेरो यात्रा सुरु भएको छ। यो यात्रा चाहिँ कति दिनको हुन्छ भन्ने थाहा छैन। अब यो यात्रा चाहिँ घुँ गएपछि फेरि चाहिँ हामी वनतिर चाहिँ जान विचारमा छौँ। वनतिर के छ हेर्दै जानु होला अर्को सिनमा। तपाईँहरूलाई म यो गाडीमा जाँदैछु। अहिले हाम्रो र्यालो खर्को मेलाको दृश्य पनि हल्कै क्लिक लिएको छु, हेर्नुहोला।
नमस्ते।
कहाँबाट आएर डाँठ ल्याउने?
ए, यो पनि छ डक। मुन्टाको चाहिँ मुन्टो खाने चाहिँ पाइनेछ जस्तो लागेको छ। यसमा चाहिँ यो भर्खरै भाँचेको मकै छ। खै त ऊ कान्छी?
ए, दोकानमा।
ए, अहिले चाहिँ सिजन चाहिँ हाम्रो असोजमा चाहिँ मकैको सिजन छ। अहिले स्टोरको लागि यस्तो गरेर राखिएको छ। तेरो नाम के हो भन्? तेरो नाम के हो भन् त? हँ? यो पारी चाहिँ हाम्रो पूर्ण गाउँ पर्छ। पूर्ण गाउँ टोटके। यो चाहिँ यो फोनको चाहिँ फेसन आएको रहेछ। मैले चाहिँ अब के ल्याइदिनु त सालालाई भन्दाखेरि यो फोन चाहिँ उपहार ल्याइदिएको छु सालालाई। गाडी पनि आइपुग्यो। हामी चाहिँ 4 बजे हिँडेको, बेनीबाट 4 बजे हिँडेको, तर 2 घन्टा चाहिँ लाग्यो।
प्याज काट्न लाग्छ त।
हो र?
कुहेको रहेछ प्याज।
हो र? अहिले पखाल्नु नि त। के पकाउने अरे?
लोकल कुखुरा मासु पकाउने।
लोकल कुखुरा मासु। लौ मारे। लोकल गोलभेडा। पोल्ने होइन?
पोल्ने।
पोल्ने, पोल्ने छ, अझै पोल्नु बाँकी छ।
अझै?
अझै पोल्नुपर्छ। चाहिँ चटनी आगोमा पोलेर।
लोकल भालेको।
र मिठै छ त। फालेको मैले त यो फाल्नेमा।